सबैजनालाई नमस्ते। यतिखेर म चाहिँ लाइभमा आएको छु राति राति गीत गाउनको लागि है। जे जसो भए पनि सबैलाई मिठो सम्झना र पुरानो गीत लाइभ now लेखेर आएको छु। जे जसो भए पनि सबै आफन्तजनलाई मिठो सम्झना। नेटले कतिको साथ दिन्छ दिँदैन। यहाँ किबोर्ड बजाएर चाहिँ पियानो बजाएर पुरानो गीत गाउँछु भनेर उपस्थित भएको छु है। सबैलाई मिठो मिठो सम्झना छ, साथीहरूले हेरिरहनु भएको छ, इष्टमित्रहरूलाई पनि धेरै सम्झना। यतिखेर चाहिँ मैले पुरानो गीत गाउन चाहन्छु। डोरी फुर्काले मन घुम्छ चर्खा झैँ तिम्रो सुर्ताले भन्ने गीत गाउन चाहन्छु। सबैजनाले हेरेर साथ दिनुहोला। करीमैमा नभए पछि त झर्दो रहेछ निधारको अचेता डोरी फुर्काले मन घुम्छ चर्खा झैँ तिम्रो सुर्ताले नभए पछि त झर्दो रहेछ निधारको अचेता डोरी फुर्काले मन घुम्छ चर्खा झैँ तिम्रो सुर्ताले मन घुम्छ चर्खा झैँ तिम्रो सुर्ताले। फुलको डाली चरीले भाँचे झैँ जिउँदैछु म, लाग्दैन बाँचे झैँ डोरी फुर्काले मन घुम्छ चर्खा झैँ तिम्रो सुर्ताले चरीले भाँचे झैँ जिउँदैछु म, लाग्दैन बाँचे झैँ डोरी फुर्काले मन घुम्छ चर्खा झैँ तिम्रो सुर्ताले मन घुम्छ चर्खा झैँ तिम्रो सुर्ताले। रेलमा छौ कि त छौ गाडीमा कि त पुग्यौ अरबको खाडीमा डोरी फुर्काले मन घुम्छ चर्खा झैँ तिम्रो सुर्ताले कि त छौ गाडीमा कि त पुग्यौ अरबको खाडीमा डोरी फुर्काले मन घुम्छ चर्खा झैँ तिम्रो सुर्ताले।
सबैजनालाई नमस्ते। बिरामी बिरामी छु तर पनि गाउन चाहिँ मन लागिरहन्छ, त्यसो हुँदा लाइभमा आएको छु। धेरै साथीहरूले आफन्तजना इष्टमित्रले हेर्नु भएको छ, सबैलाई मिठो सम्झना। रेमो ओलीले हेलो ब्रो भन्नुभएको छ, नमस्ते है ब्रो, नमस्कार भन्नुभएको छ। हरि आचार्यजीलाई पनि नमस्ते। सबैजनाले हेरिरहनु भएको छ, बुबाहरूले पनि हेर्नु भएको छ, बाबाहरूलाई पनि धेरै सम्झना। अति सुन्दर स्वर भन्नुभएको छ। घाँटी दुखेको छ तर पनि आशीर्वाद छोरा, घाँटी दुखेको बेला नगाए हुन्थ्यो भन्नुभएको छ। यसो विचार गरेको गाउन मन लाग्यो, त्यस हुँदाखेरिमा बाबा छोरा राम्रो छ भन्नुभएको छ। नारायणगढबाट मम्मीले पनि हेर्नुभएको छ, मम्मीलाई पनि नमस्ते। सबैले हेरिरहनु भएको छ। आहा भाइ मिठो स्वर, शुभकामना भन्नुभएको छ राजेन्द्र कण्डेल दाजी, तपाईँलाई पनि नमस्ते है। तपाईँको गीत पनि साह्रै मनपर्छ दाइ, सुनिरहने गर्छु। अहिले पछिल्लो समयको यो निकाल्नु भएको त एकदमै आगो थियो, आगो पनि थियो है, गयो मुटु जलाएर भन्ने खालको थियो नि, त्यो गीत चाहिँ साह्रै मन पर्यो है। सबै आफूजनाले हेर्नु भएको छ। किरण भट्ट सही हो भन्नुभएको छ। किरण साथीलाई पनि मिठो सम्झना। बाबु स्वास्थ्य स्वस्थ छ त सबै छ, दर्शक श्रोतालाई मनोरञ्जन गर्दै आफ्नो ख्याल गर्नु ल भन्नुभएको छ लक्ष्मण शर्मा रुम्रीजीले। हुन्छ पक्कै पनि, thank you हजुरलाई पनि, दामी छ भन्नुभएको छ भूपेन्द्र ओली। नाइससँग अर्जुन भन्नुभएको छ अनिसाजी, thank you. सबैलाई धेरै धेरै धन्यवाद छ। पहिलो स्वास्थ्यको ख्याल गर्नुपर्छ, आवाज कति दुःखसँग आइरहेको छ भन्नुभएको छ। दुःख दुःख गरेर गाइरहेको छु, जे जसो भए पनि जाडोमा गीत सुन्न पाइयो रमाइलो, thank you भन्नुभएको छ। नाइस दाजु कलमी भन्नुभएको छ, ल म विचार गर्छु। ल सबैजनाले मलाई विष्णु गैरेले साह्रै मिठो भाका छ है भन्नुभएको छ, पुरानो गीतको सम्झना आयो भन्नुभएको छ। हुन्छ, सबभन्दा मलाई मन परेको टुक्का चाहिँ है अब त्यही एउटा छ, डोरी फुर्काले भन्ने एउटा टुक्का साह्रै मन पऱ्यो। त्यो हुँदा चाहिँ त्यो टुक्काले पनि लाइभमा आऊ कि जस्तो मानेको थिएँ। त्यो टुक्का फेरि पनि तपाईँलाई रि गरेर म सुनाउँछु। करीमैमा नभएपछि त झर्दो रहेछ निधारको अचेता डोरी फुर्काले, मन घुम्छ चर्खा झैँ तिम्रो सुर्ताले, नभएपछि त झर्दो रहेछ निधारको अचेता डोरी फुर्काले, मन घुम्छ चर्खा झैँ तिम्रो सुर्ताले, मन घुम्छ चर्खा झैँ तिम्रो सुर्ताले। गाएको छु है। यही शब्द चाहिँ साह्रै मनपर्छ, त्यस सुन्दाखेरिमा जे जसो भए पनि म गाइरहेको छु। अलिकति समस्या घाँटी दुखिरहेको छ, त्यसो हुँदा म तपाईँलाई यो पनि देखाउन चाहेँ है मैले बजाएको। जहाँ पुगौला आगो फुकौला पीडै नगर, तिमीले छोड्दा मन हुन्छ खिन्न, मन हुन्छ खिन्न, आँखाबाट आँसु नि रोकिन्न खोली बगर, जहाँ पुगौला आगो फुकौला पीडै नगर, मन आगो फुकौला पिरै नगर, जहाँ पुगौला आगो फुकौला पिरै नगर। एकछिन गफ गर्नु भन्नुभएको छ, हुन्छ पक्कै पनि सबैसँग गफ पनि गर्छु है। स्ट्यान्डमा राखेको छु क्यामेरा। दामी छ भाइ सङ एन्ड भोइस भन्नुभएको छ, thank you Suman दाई। मिठो सम्झना अनि गेट वेल सुन भन्नुभएको छ अर्जुनजी, thank you. अलिकति तबियत अलिक के भन्ने, अब घाँटी दुखेको हो है दाजै, जे जसो भए पनि अब यस्तै यस्तै छ। ब्रो आएको छ यार भन्नुभएको छ अरे आचार्यजी, thank you bro. गुरु म आयो भने सन्तोषजी दर्शन है, सबै आउनु भएको छ। वाह वाह भन्नुभएको छ एलनजीलाई, thank you. विकास पौडेलजी दाई मलाई हजुरको भोइस एकदम मनपर्छ, अहिले जति रुनु पर्ने नि माया भन्ने गीत गाइदिनु, जति रुन परे नि मेरै काखमा रौ माया भन्नुभएको छ। हुन्छ म पक्कै पनि गाउँछु यतिखेर, मेरै काखमा रौ माया भन्नुभएको छ है त, म विचार गर्छु है त। घाँटी दुखाएको छ, म पनि बिरामी छु, तपाईँहरूलाई चाहिँ यस्तो नहोस्, तपाईँहरू चाहिँ आफ्नो शरीर स्वास्थ्यको ख्याल गर्नुलाई। चिसोले चाहिँ त्यस्तो हुँदो रहेछ है, घाम जस्तो चम्किलो जुन आउँदैन होइन। किन हुन्छ आँसुको बर्सात, चढाउँदा नि देउतालाई फुल प्रसाद, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन। आँसुको बर्सात चढाउँदा नि देउतालाई फुल प्रसाद, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन। यस्तै यस्तै गाइदिएको छु है, राम्रोसँग गाउन नसके तापनि सुनाउन सकिनँ होला, तर पनि जति सक्छु म तपाईँलाई सुनाइरहेको छु। साथीहरूले हेरिरहनु भएको छ, हेलो अर्जुन ब्रो नमस्ते हुनुहुन्छ, अब्रल ब्रो नमस्ते, तपाईँलाई पनि आउनु भएको छ, thank you, आइदिइरहनु भएको छ, हेर्नु भएको छ। एकछिन गफ गर्नु पऱ्यो भन्नुभएको सन्तोषजी। आदेश पालना गर्नु कर्तव्य हो, त्यसकारण आवश्यक भएको बेला न आदेश दिएको छु। सम्पूर्ण दर्शक श्रोता भगवान्प्रति सम्मान प्रकट गर्दै हुन्छ बाबा, म बिदा माग्छु। नेट पनि अलिकति राम्रोसँग साथ दिएको छैन, मेरो बेस्ट सङ हो भन्नुभएको छ हरि हजुर, thank you भाइ, गला जाम भएको छ है भन्नुभएको छ। अलिकति घाँटी दुखाएको छ दाइ, thank you. Keyboard बजाउँदै पियानो बजाउँदैछु है दाइ, विष्णु दाइ। हामीलाई बिर्सिदिने गुरुले होइन सन्तोषजी, कहाँ बिर्सिन्छु तपाईँहरूलाई यार। रेलको ढोका मन भन्नुभएको छ, मेरो अलिकति घाँटी दुखेर हो है, म नत्र चाहिँ गाइदिन्थेँ। प्रकाश दाहालजीले ओहो धेरै पछि भाइको मुहार देख्न पाइयो भन्नुभएको छ, thank you Prakashji, तपाईँहरूले पनि आउनुभयो। बद्री पानी दामी छ ब्रो पहिला। जे जसो भए पनि साथीहरूले चाहिँ कमेन्ट्स गरिरहनु भएको छ। तिम्रो न्यू सङ भन्नुभएको छ, सुन्न मन लाग्यो प्लिज भन्नुभएको छ। किरण पाण्डे अहिले दुबईबाट हुनुभएको छ। अलिकति अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ तर पनि गाइरहेको छु। बाजाको गीत भन्नुभएको छ। भरि सिउँदो डोलीमा सजाउँदै सजाउँदै लगन जोराए नौमती बजाउँदै आयो लगन अब बेगरौँ के तिम्रो सिउँदो यही हातले भरौँ के। आयो लगन अब बेगरौँ के तिम्रो सिउँदो यही हातले भरौँ के, तिम्रो सिउँदो यही हातले भरौँ के। Thank you singer द्रव्य बराल। ओहो ब्रदर दर्शन है, आहा कति राम्रो स्वर के सरजीको भन्नुभएको छ। Thank you. मेरो स्वर दुख्या छ, घाँटी दुखेर यतिको भएको सकेको भए चाहिँ गाउँथेँ राम्रोसँग भन्ने आश। ल हुन्छ बाबा, अब म तपाईँको आशीर्वाद पालना गर्दैछु। हुन्छ, आज जे जतिले हेरिदिनु भयो एउटा टुक्का मात्रै गाउँछु भनेर उपस्थित भएको थिएँ। मेरा गीत सङ्गीतहरू मन पराइदिँदै गर्नुहोला। युट्युबमा गएर पनि अर्जुन सापकोटा सर्च गरेपछि मेरा नयाँ गीतहरू र पुराना गीतहरू पनि आउँछन्। र मैले आफ्नै युट्युब च्यानल पनि खोलेको छु, अर्जुन सापकोटा युट्युब च्यानल छ। त्यसलाई चाहिँ पक्कै पनि सब्सक्राइब गर्नुहुन्छ, लाइक गर्नुहुन्छ भन्ने ठुलो आश गरेको छु। मेरो आफन्तजनहरूले चाहिँ पक्कै पनि अर्जुन सापकोटा खोलेर मेरो युट्युब च्यानललाई लाइक गरिदिनु होला। यो भिडियो पनि मनपर्छ भने, बिरामी बिरामी भएको छु तर पनि मनपर्छ भने यो भिडियोलाई पनि सेयर गरिदिनु होला। सबैजनालाई धेरै सम्झना, मिठो सम्झना, सबैजनाको जय जय होस् पनि भन्न चाहन्छु। र अन्तिम अन्तिममा छु र अब बिदा माग्नुपर्छ। बाबाले पनि ख्याल गर आफ्नो भन्दै हुनुहुन्छ। त्यसो हुँदाखेरिमा म अब चाहिँ तपाईँहरूबाट बिदा हुन्छु। त्यसो हुँदा अन्तिममा एउटा चाहिँ गीत गाउन चाहन्छु है। जे जसो भए पनि अन्तिममा एउटा गीत सुनाएर तपाईँहरूलाई छुट्टिन्छु। दामी छ है स्वर भन्नुभएको छ लभली बोय मिलन मिमजीलाई thank you. म पनि सङ्गीत क्षेत्रकै मान्छे हो, रिक्वेस्ट एक्सेप्ट गर्नु न है भन्नुभएको छ नवराज पाण्डे। हुन्छ नवराजजी, म भर्खर तपाईँको रिक्वेस्ट एक्सेप्ट गर्छु। सबैजनाले साथीहरूलाई हाई भनेर लेख्नु होला। फिल्टर म म्यासेज हेर्छु अनि त्यसपछि म रिक्वेस्ट एक्सेप्ट गर्छु। धेरै हुनुहुन्छ, त्यसो हुँदा हुन्छ तपाईँको म एक्सेप्ट गर्छु। र सबैजनालाई धेरै सम्झना, अब बिदा माग्छु। अब त्यस्तै त्यस्तै छ। जय जय होस्, जय जय होस्, मेरा दर्शक भगवानको जय जय होस्, जय जय होस्, जय जय होस्, मेरा शुभ चिन्तकहरूको जय जय होस्, जय जय होस्, जय जय होस्, मेरा दर्शक भगवानको जय जय प्रभु, जय जय होस्, जय जय होस्, मेरा शुभ चिन्तकहरूको जय जय होस्। मेरो माथिको कमेन्ट भन्नुमा सन्तोषजी तपाईँलाई धेरै सम्झना छ, इनबक्समा आउनुहोस् है। अब तपाईँसँग धेरै बेरपछि यसरी देखेको छु, कुरा गरिन्छ। जय जय होस्, जय जय होस्, मेरा दर्शक श्रोताहरूको जय जय होस्, जय जय होस्, हे जय जय होस्, मेरा शुभ चिन्तकहरूको जय जय होस्। ल सबैलाई नमस्ते। राति भएको छ नेपालमा त, शुभरात्रि पनि भन्न चाहन्छु। बिरामी हुन्छ भने पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सबैजनाले अब आफ्नो शरीर स्वास्थ्यको ख्याल गर्दै गर्नुहोला र अब धेरै बेरसम्म अनलाइनमा पनि बस्नुहुन्न। त्यसै प्रकारले महाराज परीक्षितले सुखदेव स्वामीलाई बताउँदा साँझ बेलुकी भगवानलाई सम्झने पूजा गर्ने, भगवानको जय जयकार गर्ने भने स्वर्ग जान सजिलो हुन्छ रे। जय जय होस्, जय जय होस्, मेरा दर्शक श्रोताहरूको जय जय होस्। Thank you.